राष्ट्रपति र प्रधानमन्त्रीका कारणले देशले दुष्परिणाम भोगिरहनु परेको छ, शेरबहादुर देउबा। संसद पुनर्स्थापना भए पुनः प्रधानमन्त्री ओली नै प्रधानमन्त्री पदमा नियुक्त हुनेछन्, कमल थापा। गणतन्त्रका प्रतीक राष्ट्रपति विद्यादेवी भण्डारीमाथि हमला भइरहनु दुःखद हो, पृथ्वी सुब्बा गुरुङ। गलत मनसायका साथ पटक पटक संसद विघटन गरेर ओलीले गणतन्त्रलाई समाप्त पार्ने कोसिस गरे, माधव कुमार नेपाल। म जहाँ उभिन्छु त्यहाँ ठिक हुन्छ, अरू सबै गलत हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनप्रति डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति, जो चोर उसैको ठुलो स्वर। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय नटेर्ने सुदूरपश्चिमका 3 जना एमाले सांसद साधारण सदस्य समेत नरहने गरी कारबाहीमा सरकारको नेतृत्व गर्ने शेरबहादुर देउवाको कुनै आधार थिएन, प्रधानमन्त्री केपी शर्मा ओली। र प्रधानमन्त्री र राष्ट्रपतिले मान्छे मारेको भन्दा ठुलो अपराध गरे, संविधानविद डाक्टर भीमार्जुन आचार्य। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानलसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीका कारण देशले दुष्परिणाम भोगिरहनु परेको बताएका छन्। कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने भन्दै उनले हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीको व्यवहार तदनुकूल नहुँदा देशले दुष्परिणाम भोगिरहनु परेको टिप्पणी गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै देउवाले भनेका छन्, कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुन्छ। लोकतन्त्र गणतन्त्रको सफलताका लागि हाम्रो शैली र व्यवहार निरन्तर समीक्षाको विषय बन्दछ र बन्नुपर्छ। देशको राष्ट्रपति र प्रधानमन्त्रीकै संस्कार र व्यवहारका तदनुकूलको बन्न नसक्दा त्यसको दुष्परिणाम देशले भोगिरहनु पर्ने हुन्छ र आज हामीले त्यही भोगिरहेका छौँ। अन्त गणतन्त्र दिवसको यो मितिमा यसप्रति गम्भीर राख्न र यो चुनौती पार गरेर यसअघि बढ्ने संकल्प गर्ने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गलत मनसायका साथ पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर गणतन्त्रलाई समाप्त पार्ने कोसिस गरेको माधव कुमार नेपालले आरोप लगाएका छन्। एमाले नेता माधव कुमार नेपालले जननिर्वाचित संस्था प्रतिनिधिलाई हठात रूपमा गलत मनसायका साथ पटक पटक विघटन गरिनुले कतै हाम्रो गणतन्त्रलाई समाप्त पार्ने कोसिस भइरहेको त छैन भन्ने आशंका उत्पन्न भएको बताएका छन्। 14औं गणतन्त्र दिवसको अवसरमा अपिल जारी गर्दै नेता नेपालले सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ नआउँदै फेरि पनि प्रतिनिधि सभा विघटन गरिनु त झन स्वेच्छाचारी र प्रतिगमन कदम भएको बताएका छन्। गणतन्त्र संघीयता, धर्मनिरपेक्षता एवं समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तको सम्मान नगर्दा गणतन्त्र सुरक्षित हुन नसकेको नेपालको भनाइरहेको छ। यसैबीच गलत मनसायका साथ पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुलाई गणतन्त्र समाप्त पार्ने खेल र कोसिस भएकोले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको एउटै जिकिर छ, म जहाँ उभिन्छु त्यहीँ ठिक छ, तर सम्बोधनका क्रममा उनले गरेको दावी एक अर्का बीच संगत मिल्दैन भन्दै यस्तो बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले म जहाँ उभिन्छु त्यहीँ ठिक हुन्छ, अरू सबै गलत हुन् भन्दै यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका नाममा हिजो गरेको सम्बोधन र प्रतिपक्षीको अभिव्यक्तिलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जो चोर उसैको ठुलो स्वरको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको सम्बोधन लगत्तै ट्विट गरेका जसपा संघीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले सम्बोधनलाई अवैधानिक भन्दै वार्षिक नीति तथा कार्यक्रम वाचन, त्यसभित्रका असत्य र अधर्म सत्य दाबी र प्रतिपक्षी दल तथा नेतामाथि दुष्परिणाम कटाक्ष भएकोले उल्लेख गरेका छन्। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नागरिकलाई कोरोना विरुद्ध खोप लगाइने बताएका थिए भने साथै हिजो पहिलो डोज लगाएर दोस्रो डोज लगाउन पर्खिरहेका र अन्य सबैलाई खोपको प्रावधान गरिने बताएका थिए। खोपको असमान वितरण हुँदा विकासशील मुलुकका समग्र योजना प्रभावित भएको उल्लेख गर्दै उनले यसमा विश्वव्यापी सहकार्यमा जोड दिएका छन्। तर डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको यो अभिव्यक्तिले चिउरा भिजाउँदैन भनी लेखेका छन्। साथै ओलीले विपक्षी दलको गठबन्धनलाई नीतिहीनको संज्ञा दिँदै नीतिहीनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजनीतिक झोली टिप्पणी भएको पनि उनले उल्लेख गरेका थिए। यसपछि डाक्टर बाबुराम भट्टराईले अति गरे क्षति हुने उल्लेख गरेका छन्। यसैबीच डाक्टर बाबुराम भट्टराईले अन्यथा अर्थ नलागोस्, अवैधानिक असंवैधानिक ढंगले कुर्सीमा टाँसिरहनु भएका प्रधानमन्त्री ओलीको यो अवैधानिक वार्षिक नीति तथा कार्यक्रम वाचन र त्यसभित्रका असत्य अधर्म असत्यवादी दाबी र प्रतिपक्षी दल नेतामाथि दुष्परिणाम कटाक्ष जो चोर उसैको ठुलो स्वर जस्तो लागेको उनले बताएका छन्। चिउराले चिउरा भिज्दैन, अति गरे क्षति हुन्छ भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनपछि जनतामा देखिएको क्षणिक निराशाको अन्त्य हुने भन्दै अभिव्यक्ति दिएका छन्। यसैबीच प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिँदै मलाई मजाक बनाउनु भयो, इतिहासले तपाईलाई हिसाब गर्नेछ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता संविधानविद डाक्टर आचार्यले टिप्पणी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले मान्छे मारेको भन्दा ठुलो अपराध गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपाका अध्यक्ष कमल थापाले संसद पुनर्स्थापना भए फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने दावी गरेका छन्। उनले आफूहरूले सुरुदेखि नै चुनाव नै अहिलेको संकट समाधानको उपयुक्त विकल्प भएको कुरा पनि उल्लेख गरेका छन्। तर आफूले यसो भन्दा कतिपयले प्रधानमन्त्री ओलीको पक्ष लिएको भनेर टिप्पणी गरेका पनि उनले थापाले बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले यस्तो धारणा राखेका हुन् भने उनले भनेका छन्, चुनाव संकट समाधानको उपयुक्त विकल्प हो भन्दा पीएम प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष लियो भन्छन्, तर ओलीले देश बर्बाद पारे भनेर विरोध गर्नेहरू नै ओलीलाई निरन्तरता दिने बाटोमा छन्। चुनाव छाडेर अदालत जाने बुझ्नुपर्छ। संसद पुनर्स्थापना भएमा पुनः प्रधानमन्त्री ओली नै फेरि ओली नै हुने भएका छन्। यो विषय भविष्यवाणी होइन, सांसदीय अङ्कगणित हो, कमल थापाले बताएका छन्। यसैबीच उनले संसद पुनर्स्थापना भए पनि फेरि नै केपी शर्मा ओली नै प्रधानमन्त्री हुने उनले दावी गरेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङले गणतन्त्रका प्रतीक राष्ट्रपति विद्यादेवी भण्डारीमाथि संस्थामाथि बारम्बार आक्रमण हुनु दुखद भएको बताएका छन्। गणतन्त्रका सन्दर्भमा शुभकामना सन्देश दिँदै गुरुङले यस्तो प्रतिक्रिया दिएका हुन् भने यस्ता क्रियाकलापले गणतन्त्रलाई कमजोर बनाउने बताएका छन्। संस्थापनको 15औं वर्षमा आइपुग्दा लोकतान्त्रिक गणतन्त्रमा शासन व्यवस्था हाम्रो शासन प्रणालीका रूपमा मात्र नभई जीवन पद्धतिका रूपमा समेत स्थापित र संस्थागत हुँदै जानु हाम्रा लागि गर्वको विषय हो। तर मुलुकमा पछिल्लो समय विकसित राजनीतिक अस्थिरताका बीच दलीय व्यवस्थाका आधारभूत मूल्य मान्यता र गणतन्त्रको प्रतीक संस्था राष्ट्रपतिमाथि हमला भइरहनु दुखद रहेको उनले बताएका छन्। यस्ता क्रियाकलापले गणतन्त्रलाई कमजोर बनाउँछ। गण्डकी प्रदेशमा मुख्यमन्त्री समेत रहेका उनले भनेका छन्, यसमा जनता सचेत हुन जरुरी छ। कार्यकारी अधिकारी मन्त्रीपरिषदमा रहने शासन व्यवस्था हुँदाहुँदै पनि सरकारका सिफारिस अनुसार भएका कतिपय कामका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई दोष आरोपण गर्नु राजनीतिक सचेतनाको अभावले मात्रै होइन, गणतन्त्रलाई कमजोर बनाउने नियोजित प्रयास हो उनले बताएका छन्।